स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जनता जनता जुधाएर सीमा क्षेत्रमा झडपको स्थिति उत्पन्न हुन दिनु संसारकै दुःखद यथार्थ हो। तैपनि नेपाली भएर हामीले भन्नै पर्छ कि सम्मान ती सपूतहरूलाई जसले यो देशको भूगोल रक्षार्थ स्वाभिमानको मैदानमा सिधा सिधा जुधे सप्तरीमा र भने कि रगतको खोला बगोस् तर एक इन्च पनि नेपाली भूमि मिच्न दिँदैनौ। अनि उनीहरूले वर्षौं वर्षदेखि 10 गजामा नदीको बहाव थुन्ने गरी कुनै पनि हालतमा बाँध बनाउन दिँदैनौ भने र बिहिबार नेपाल भारत सीमा क्षेत्र सप्तरी तिलाठीमा उपस्थित सयौं नेपाली अनि भारतीय बीच झडप भयो। करिब 4 घण्टा भएको विवाद र झडपपछि 10 गजा मिचेर भारतीयले बनाउन सुरु गरेको बाँध नेपालीले भत्काइदिए। त्यस क्रममा जेबिस सप्तरीका पूर्व सदस्य एवं सामाजिक अगुवा देवनारायण यादव सहित करिब 1 दर्जन नेपाली घाइते भए। आजको पावर न्युजमा यही विषय छ कि मातृभूमिको रक्षार्थ र परचक्रीको दमनका विरुद्ध उत्रिएका नेपालीले सप्तरीमा जे गरे।
झडपको यो दृश्य सप्तरी जिल्ला तिलाठी स्थित नेपाल भारत 10 गजा क्षेत्रको हो। भारतले खाँडो नदीमा एकतर्फी रूपले बाँध बाँधेर नेपालतर्फको भूभाग डुबानमा पार्ने कोसिस गरिरहेका बीच त्यसका विरुद्ध उत्रिएका सप्तरीका स्थानीय बासिन्दाहरू हुन् उनीहरू।
सन् 1971 देखि भारतीयहरूले एकतर्फी रूपमा बाँधेको यो बाँध भत्काउन आज जागेका छन् नेपाली युवाहरू। आजसम्म स्थानीय प्रशासनले सहयोग नगरेकै कारण आफूहरू हेपामा परेको यिनीहरूको भनाइ थियो। मुठीभर युवा जागेपछि भारतीयहरूको बाँध पनि भत्काएका छन् र जबरजस्ती निर्माण गर्न लागेको यो बाँध निर्माण कार्य पनि रोकिएको छ। दर्शकहरू, यो भारतीय बाँध निर्माण भएपछि नेपालतर्फका आधा दर्जन गाविस पछिल्लो 2 दशकदेखि निरन्तर प्रत्येक वर्ष वर्षायाममा डुबानमा पर्ने गर्थे र यही बाँधका कारण यो खाँडो, जिता र त्रियुगा नदीको बहाव पनि 5 किलोमिटरसम्म यो बहाव चाहिँ थुनिएको छ। अहिले पारी पनि सयौंको सङ्ख्यामा लाठी भाटा लिएर तयार छन् भारतीयहरू र ती भारतीयहरूको प्रतिकार गर्दै यो बाँध भत्काउन सक्रिय भएका छन् हाम्रा नेपाली युवाहरू पनि।
खाँडो नदीमा बाँध बाँधेर नेपाली भूभागलाई सधैँ डुबानमा पार्न भारतीय प्रशासन लागि परेकोमा वर्षौं वर्षदेखि सप्तरीवासी पीडामा छन् र बिहिबार यस्तो भयो कि भारतीयहरू बाँध बाँध्दै थिए र आक्रोशित नेपालीहरूले त्यसको प्रतिकार गरे। त्यसपछि तनावको स्थिति सिर्जना भयो। दृश्यमा हेर्नुहोस् नेपालीहरूले कसरी प्रतिरोध गरेका थिए। दुवै पक्षबीच ढुङ्गा र लाठी हानाहान भएको थियो। झडपको क्रममा भारतीयहरूको आक्रमणबाट तिलाठी 4 का देवनारायण यादव गम्भीर घाइते भएका छन्। उनको टाउको तथा शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। सगरमाथा अञ्चल अस्पतालमा उनको अहिले उपचार भइरहेको छ। प्रकोप प्रभावित सञ्जालका जिल्ला अध्यक्ष समेत रहेका उनी भारतीय बाँधको विरोध गर्ने मध्येका अगुवा हुन्। यसका अतिरिक्त तिलाठी 1 का हर्षवर्धन कर्ण घाइते भएका छन्। उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। दुवैजनाको टाउकोमा चोट लागेको चिकित्सकहरूले जनाएका छन्। त्यस्तै तिलाठीका दुर्गानन्द झा, श्यामप्रसाद कामत, गङ्गा झा, सुशील यादव, फारूक मिया, विष्णु मण्डल लगायत एक दर्जन बढी स्थानीय घाइते भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। लगातार 4 घण्टा नेपाली नागरिकले भारतीयसँग लडेका थिए। एकतर्फी रूपमा भारतीय पक्षले बनाएको बाँधको विरोध गर्दै स्थानीय युवाहरूले उक्त बाँधको करिब 80% भाग भत्काइदिएका छन् र यही विषयका कारण नेपाली र भारतीय पक्षबीच बिहिबार अपराह्न झडप भएको थियो। करिब 1000 जनाको संख्यामा रहेका भारतीयहरूले भारतीय प्रहरी प्रमुख तथा प्रशासनकै आडमा पुनः बाँध निर्माण गरेपछि झडपको स्थिति सिर्जना भएको हो। 1000को संख्यामा आएकाहरूले जबरजस्त बाँध निर्माण गर्न थालेपछि भारतीयहरूको प्रतिरोध भएको थियो, जहाँ करिब 500 मात्रै नेपाली थिए र भारतीय हेपा प्रवृत्ति विरुद्ध आफूहरू लड्ने भन्दै स्थानीयहरूले रगत बगाउन तयार रहेको बताए।
त्यो 5 किलोमिटर बनाएको छ, त्यसमा एउटा ब्रिज पनि छैन। तर यहाँ के छ कि जस्तै हिजो त्यहाँ कुटाकुटको अवस्था आयो, त्यहाँ दुवै पक्षको प्रशासन थियो, तर दुवै पक्षको प्रशासन मौन रहँदाखेरि हामीहरू के गर्ने, हामीहरूको भूमि हो, हामीहरू त्यहाँ भूमिमा काम गर्छौँ, हाम्रो भूमि हो, त्यसै कारण हामीहरू आफ्नो भूमिको लागि एकदम लडिराखेका छु, लड्छु, मर्छु, कट्छु, तापनि उहाँहरूलाई यो बाँध बनाउन दिन्न।
देखै छियै ने तऽ बान्ह बान्है छै जबरदस्ती, हमसब बान्ह नहि दै छियै, ताहि खातिर मारि भेलै। नेपालके बान्ह, नेपालके सीमामे बान्ह बान्हि रहल छै इंडिया वाला जबरदस्ती। हमसब देहेबै, देहाबैके लागि नहि छै कि सब जनताके आक्रोश छै, ई बान्ह नहि हेबाक चाही। बान्ह किया बान्है छै?
अहाँके प्रशासन की कहै छै?
प्रशासन कुछ नहि करै छै। प्रशासन देखै छै मुँह, ओतऽसँ हरै करै के आबै छै एहिठाम नेपालमे टपि कऽ नेपालके जनताके मारै लए। प्रशासन देखै छै, रोकै छै। प्रशासन की करतै? कुछ नहि बाजै छै।
यो स्थिति चाहिँ भारतबाट चाहिँ दमन भइराखेछ। उहाँको कलेक्टर, उहाँको डिएम, उहाँको चिफ मिनिस्टर, उहाँको केन्द्रीय स्तरमा कुरा भइराखेछ। म रोकिरहेको छु। यहाँको जनता, यहाँको दरोगा, यहाँको पुलिस, यहाँको प्रशासनहरू, कलेक्टरसम्म यहाँ हाम्रो चाहिँ सिडिओ साहबले कुरा गर्नुभएछ। उताबाट चाहिँ जनता र त चाहिँ प्रशासन चाहिँ के अरे दमन गरिराखेछन् र यहाँ दर्जनौँ गाविस डुबानमा परिया छ। यहाँको जनता मर्न मिट्न तयार छ। खुन आफ्नो रक्त बहाएर त्यसको चाहिँ सीमाको रक्षा गर्छन्।
नहि र सब एखन ओ बान्ह द्वारा उपचार भए रहल छै अस्पतालमे। भारत सरकारके हम इएह कहबै जे ई बान्ह नहि बान्हो, एहि दऽ कऽ धार बहऽ दियौ।
बाढी बहने नहरको निर्माण गरेर मात्र उक्त स्थानमा बाँध निर्माण गर्ने भनी भारतीय पक्षले सोमबार नेपालको स्थानीय प्रशासनसँग सहमति जनाएको थियो। तर त्यस सहमति अनुरूप नहर निर्माण नगरी भारतीय पक्षले नेपाली बस्ती डुबानमा पार्ने गरी बाँध निर्माण सुरु गरेपछि अवस्था तनावग्रस्त भएको हो। बाँधको कारण तिलाठी, रमपुरा, मलनिया, सकरपुरा, लौनिया, मध्यपुरा सहितका गाविसहरू डुबानमा पर्ने भन्दै स्थानीयहरूले आक्रोश पोखेका हुन्।
हमसब डुबान क्षेत्रमे रहै छियै ने, अहाँके पानि घर घरमे पानि रहै छै, खेतके उपजा बाड़ी नहि होइ छै। अहाँके हमसब तऽ मेन खेती हमरा सबके छी अहाँके, तऽ पानिके वजहसँ मानि लिअ हमरा सबके किसानके खेती नहि होइ छै, घरमे पानि जाइ छै, अहाँके हमसब नीक जकाँ रहए नहि पाबै छी।
नहि है ताहिमे बढ़िआँ छै। पानिके निकासी कि धार खुनऽ पड़तै कि जे जेना करऽ पड़तै ओ कए कऽ यदि अथी हेतै तऽ नीक रहतै, नहि तऽ
बनलासँ मरका हेतै,
आ नहि तऽ हमरा सबके डुबाने क्षेत्रमे ई 4-5 गाम रहबै सब दिनके लिए, क्योंकि काटलकै तऽ नहि ओकरा।
यहाँ सीमा पारिका र यहाँका स्थानीयवासी बीच जुन जो बाँधको कारणले जुन झडप भएको छ यो धेरै निन्दनीय कुरा हो। अब अहिलेको अवस्थामा जुन किसिमले यो नदीको प्राकृतिक जो मुहानलाई जुन बाँध्ने प्रयास गरिरहेछ, यसले गर्दा नेपाल क्षेत्रमा यो सप्तरी जिल्लामा पर्ने कम्तीमा 10 गाविसभन्दा बढी बासिन्दाहरू प्रभावित भइरहेका छन्। त्यसकारण यसलाई चाहिँ स्थायी रूपमा समाधान खोज्नको लागि कूटनीतिक स्तरबाट, दुवै देशका कूटनीतिक स्तरबाट यो पहल गरेर मलाई लाग्छ यो समस्याको स्थायी समाधान खोज्नुपर्छ। नत्र यहाँ जुन अहिले दुवै वारिपारीका जुन प्रशासनको एउटा मौनताले पनि, हिजोको मौनताले जुन अप्रिय घटना भयो यो चाहिँ नहुनुपर्ने हो। अहिले पनि समय छ, समयमा चाहिँ कूटनीतिक पहल गरेर यो समस्याको स्थायी समाधान गर्नुपर्छ।
भारतीय पक्षले बाँध बाँधिरहेछ, उहाँले मलाई भन्नुभयो उहाँहरूको पनि क्षति भएछ, उहाँहरूले जे गरिरहेछ त्यो त गलत हो, तर उहाँहरूको क्षति भएछ, उहाँहरूले बाँध बाँध्छ भन्ने बाँध्न दिनु। मैले भने स्थानीयहरूले त्यो बाँधले रोक्छ, किनभने त्यो 10 गजा क्षेत्रमा छ। 10 गजा क्षेत्रमा भएको कारणले तपाईँहरू त्यहाँ बाँध बाँधेपछि हाम्रो दर्जनौँ गाविस तिलाठी, सकरपुरा, रमपुरा, मलनिया लगायत दर्जनौँ गाविस एकदमै डुबानमा आउँछ। त्यसलाई तपाईँहरू या त एकदमै केही पर्मानेन्ट निकास दिनुहोस् नभयो भने यो कामलाई तपाईँहरू रोक्नु। यो पानीको मात्र एउटा मात्रै निकास हो। हाम्रोतर्फ पाँच पाँचवटा पुल छ, तर पारीमा एउटा पनि पुल नभएको कारणले सबै पानी यहाँ थुनेको कारणले हाम्रो दर्जनौँ गाविस अहिले एकदमै पानीले जगमग भइरहेको अवस्था छ।
बाँधका कारण वर्षेनी डुबानको समस्या भोग्दै आएका स्थानीयहरूले सरकारलाई बाँधबारे जानकारी गराए पनि केही पहल नभएको भन्दै स्थानीयहरू आक्रोशित छन्। राजविराज कुनौली सडक खण्डको तिलाठी स्थित खाँडो पुलदेखि दक्षिण भेग हुँदै भारततर्फ बग्ने गरेको खाँडो नदीमा भारतीयहरूले बाँध बाँधेको कारण सप्तरीवासीले डुबानको समस्या भोग्दै आएका छन् र स्थानीय प्रशासनले पनि तिलाठी पुगेर बाँधको अवलोकन गरेको थियो। घटनाबारे प्रमुख जिल्ला अधिकारी बलदेव गौतम।
जुन खाँडो नदीको प्रपर च्यानल हो, त्यो प्रपर च्यानल मार्फत खाँडो नदीलाई बगाउन को लागि दुवैतर्फबाट पहल गर्ने नम्बर 1, त्यो स्थायी समाधानको लागि। र तत्कालको लागि जुन त्यो बाँध भत्किएर जुन तिनीहरूले बनाएको पुरानो बाँध हो त्यसलाई भत्किएर चाहिँ त्यो बाँध निर्माण गरिरहेछ उनीहरूले, त्यस सम्बन्धमा एउटा समिति हाम्रो जल उत्पन्न प्रकोष्ठ डिभिजन कार्यालयका प्रमुख र त्यहाँको जल संसाधन कार्यालयका प्रमुखको एउटा संयुक्त समिति गठन गर्ने र त्यो समितिले प्रतिवेदन दिने, अध्ययन गरेर त्यो प्रतिवेदनको आधारमा अगाडि बढ्ने र त्यतिन्जेलसम्मको लागि बनाइरहेको बाँध कार्य निर्माण कार्य रोक्ने। र तेस्रो नम्बरको तपाईँको चाहिँ जुन हराएका सीमास्तम्भ छ, हराएको सीमास्तम्भ यकिन गर्न र चाहिँ 10 गजा क्षेत्र यकिन गर्नको लागि दुवैतर्फका नापी विभाग, सर्वे र नापी विभागलाई अनुरोध गर्ने भन्ने सहमति भएको छ, जेन्टलमेन एग्रिमेन्ट।
4 घण्टा लडेर नेपाललाई डुबाउने बाँध तत्कालका लागि रोकिएको छ र दुई देशका सुरक्षा अधिकारीहरूले अहिले बाँध क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिएका छन्। दुई देशका सरकारी अधिकारीहरूले 7 दिनभित्र यसको अध्ययन गरेर प्रतिवेदन तयार पार्ने सहमति भएको छ। भारतको हेपा प्रवृत्तिका कारण नेपाली भूभाग डुबानमा पर्ने गरेको छ र यहाँ मात्र होइन, देशका अन्य भूभागको सीमावर्ती क्षेत्रमा समेत भारतीय बाँध छ, जसले वर्षेनी नेपालको भूभाग डुबाएर हजारौंलाई विस्थापित बनाउँदै आएको छ।
दर्शकवृन्द, भारतीय पक्षले एकतर्फी रूपमा 10 गजा क्षेत्र मिचेर बाँध बनाउन थालेकै कारण सप्तरीमा खाडो खोलाको बहाव थुनिने र त्यसको असर नेपालीलाई पर्ने भएबाट सीमा क्षेत्रका नेपालीले पटक पटक त्यसो नगर्न आग्रह गरे पनि अटेर गरेर भारतीय पक्षले बाँध निर्माण गरिरहेको थियो। असह्य भएपछि बिहिबार परिस्थिति अप्रिय बन्न पुगेको उनीहरूले बताएका छन्। हामी यसबारेको सन्दर्भमा भारतीय बाँधहरूका कारण वर्षौं वर्षदेखि पीडा सहन बाध्य सीमाका नागरिक र यो प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। नेपाल भारत सीमावर्ती सप्तरीका स्थानीयवासी र भारतीय स्थानीय बीच 10 गजा क्षेत्रमा बिहिबार भएको विवादबारेको सन्दर्भ साथ छौँ हामी, जहाँ नेपालीहरूले आफ्नो जमिनतर्फ पर्न जाने असरप्रति सचेत भएर भारतले बनाउँदै गरेको बाँधका खिलाफमा प्रदर्शन गरे, स्थलगत अवरोध गरे र भने कि हाम्रो देशको जमिनमा हामी माथि अन्याय हुने गरी किन यस्तो गरियो, हामी त्यसको विरोध गर्छौँ, प्रतिकार गर्छौँ गरे र स्थलगत नै अन्यायका विरुद्ध जुधे। यस बारेको सन्दर्भ बीच अब प्रस्तुत छ भारतले बनाएको बाँधहरूका कारण हरेक साल डुबान सहने मेरै देशको।
सप्तरीको तिलाठी बाँधको कथा नयाँ होइन। बिहिबारको त्यो घटनाले मात्रै यसलाई सतहमा ल्याइदिएको हो। भारतको कुनौली बोर्डर स्थित कोशीको पश्चिम तटबन्धदेखि सप्तरीको तिलाठी गाविस स्थित खाँडो नदीसम्मको झण्डै 3 किलोमिटर भूभागमा भारतीयहरूले सन् 1974 देखि नै निर्माण गर्न थालेको स्थानीयको भनाइ छ। त्यति बेला उनीहरूकै बाँधका कारण उत्तर दक्षिण भएर नेपालबाट भारततर्फ बग्ने खाँडो, महुली र जिता नदीहरूलाई आफ्नो प्राकृतिक बहाव परिवर्तन गरी पूर्व पश्चिम हुँदै पूर्ण रूपमा नेपालतर्फ बग्न लागेको स्थानीयहरू बताउँछन्। त्यति बेलादेखि नै नेपालतर्फको भूभाग प्रत्येक वर्ष बर्खायाममा डुबानमा पर्ने गरेको छ। अहिले त भारतीयहरूले यो बाँधलाई झन भित्रसम्म विकास गरिरहेका छन्। बाँधको माथि कालोपत्रे सडक र दुवै छेउमा वृक्षारोपण गरी उनीहरूले उक्त बाँधलाई झन मजबुत पार्दै आएका छन्। कतिपय नेपाली जानकारहरूले त उक्त बाँध भारतीयहरूले 10 गजामै निर्माण गरेको भन्दै यसप्रति सरकारलाई अविलम्ब कदम चाल्नुपर्ने समेत बताउँदै आएका छन्। यो एउटा मात्रै होइन, यस बाहेकका बाँधहरू पनि भारतले बाँधेको छ, जसकारण नेपालमा वर्षेनी डुबानको समस्या देखा पर्दछ। विक्रम सम्वत 2011 साल वैशाख 12 गते भएको कोशी सम्झौता र 2016 मङ्सिर 17 गते भएको गण्डक सम्झौताले नेपालको हजारौं बिघा जमिनलाई डुबानमा पारेको छ। त्यस बाहेक पनि भारतले खुर्दोलोटन, लक्ष्मणपुर लगायतका ठाउँमा बाँध बाँधेको छ, जसकारण नेपाली भूभाग वर्षेनी डुबानमा पर्ने गरेको छ। तर माओवादी केन्द्र र कंग्रेसले यसबारे आलोचना नै गर्न नसकेकोमा आश्चर्य व्यक्त गर्छन् नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छे।
अहिले देखिहाल्नुभयो, यस्तो बाढी छ, सारा तराई डुबानमा छ। त्यसको मुख्य कारण भारतले ठाउँ ठाउँमा लक्ष्मीपुर बाँध जस्तै, खोर्दोलोटन बाँध जस्तै ठाउँ ठाउँमा बाँध बनाएका छन्। त्यसले सबै पानी जम्यो, हाम्रो देश डुब्यो। तर नेपाली कङ्ग्रेस र यो अहिले माओवादी सरकारले, तिनीहरूले पार्टीले कहिले भन्यो भारतले यो गर्नुहुने थिएन, यसले भत्काइदियो, हाम्रो जनताले दुःख भयो भनेर कहिले भनेको छ? छैन। उल्टो भारतले हिजो अस्ति यो कोशी बाँध भत्काउन खोज्दैछ आतङ्कवादीहरूले भन्यो, त्यो असत्य हो। त्यो असत्य किन हो भने जनतासँग उसको भिडन्त होइन, जसले जसले मुसलमानहरूको या उनीहरूको विरोध गरिरहेको छ उनीहरूसँग उसको भिडन्त हो। किन हिन्दुस्तानले त्यो कुरो गर्छ भने त्यसको पछाडि कुनै एउटा अर्थ छ। उदाहरणको निम्ति अहिले तुरन्तै पानी सबै छोडिदियो भनेर नेपालले भन्ला भनेर यो कुरालाई भनेर आफ्नो सिपाहीहरू राखे त्यसले।
तर यो विषयमा राजनीतिक तह र सरकार मौन छ। कोशी सम्झौता कंग्रेसका तर्फबाट हुँदा मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए भने गण्डक सम्झौता हुँदा कंग्रेसकै तर्फबाट बीपी कोइराला प्रधानमन्त्री थिए र 2048 सालमा कंग्रेसबाटै प्रधानमन्त्री भएका गिरिजा प्रसाद कोइरालाले कोशी उच्च बाँध बनाउने विषयमा सहमति जनाएका थिए। नेपालको आन्तरिक अस्थिरताको फाइदा उठाउँदै भारतले गलत नियत राखेरै सम्झौता गर्न लगाउँदै आएको छ, जसले नेपाललाई सधैँ घाटा पुर्याएको छ। अहिले यो बाहेक पनि पूर्व, दक्षिण र पश्चिमतिर सीमा जोडिएको क्षेत्रमा भारतले 1600 किलोमिटरमा 54वटा बाँध बनाउँदै आएको छ। यी सबै बाँधहरू पुरा भयो भने नेपालको आधा तराई जलाशयमा परिणत हुने निश्चित प्राय छ। भारतको बाँधले निरन्तर नेपाललाई हानि गरिरहेको छ र यसबाट पाठ सिक्न सकिएन भने जनताकै स्तरबाट सप्तरीको तिलाठीमा जस्तै देशभर प्रतिकार गर्न नेपालीहरू तयार हुनुपर्ने स्थिति छ। खुलेआम 10 गजामा सीमा मिचिरहँदा र स्थानीयले त्यसको सशक्त प्रतिकार गरिरहँदा सरकार भने मौन छ र राजनीतिक दलका नेताहरू सरकार बनाउने खेलमा व्यस्त छन्। देश दुखेको बेला, नागरिक मन दुखेको बेला र नेपाली भूमि विदेशीले अतिक्रमण गरिरहेको बेला पनि किन चुपचाप छन् राजनीतिक दलका नेताहरू? सडकमा र आन्दोलनमा छँदा सधैँ सधैँ राष्ट्रियताको ठुला ठुला भाषण गर्ने नेताहरू साँच्चै परेको बेला किन चुपचाप बस्छन् र सहन्छन्? नागरिक प्रश्न गरिरहेका छन् र सबै क्षेत्रका नागरिक जो 10 गजामा छन् उनीहरू आफै सीमा स्तम्भ भएर भारतीय हस्तक्षेपको प्रतिकारमा उत्रिरहेका छन् र अझ सशक्त भएर उत्रनु पर्ने बेला आएको छ।
दर्शकवृन्द, बिहिबार जे भयो, सीमाका नेपालीले गरेका प्रतिकार यो पूर्णत समाधानको विषय होइन। अनि सीमा क्षेत्रका नागरिकलाई यसरी जुधाएर पनि संसारमा कहीँ सीमा विवादको समाधान भएको इतिहास छैन। यसको अर्थ यो हो कि प्रत्यक्ष परोक्ष रूपमा नेपाली नागरिकमा भारतीय दमन जो भनिएको छ त्यसको पीडाका कारण त्यस विरुद्ध चर्को रोष र आक्रोश छ। बेला बेलामा यसरी मैदानमै पोखिने गरेको छ। यसलाई राष्ट्रियता र स्वाभिमानको रङ पोत्न त सकिन्छ नै सकिन्छ, तर हामी फेरि भन्छौँ कि यो कुनै समाधानको तरिका होइन। जबसम्म देशको उच्च स्तर सरकारी तवरबाट दीर्घकालीन समाधानका खास प्रयासहरू गरिन्नन् तबसम्म जनता जनता जुधाएर अभद्र आचरणको साक्षी बस्ने अधिकार पनि छैन सरकारलाई। त्यसैले यस प्रकारका पीडाहरूबाट समाधान खोजियोस् भन्न सक्दछौँ हामी। र यति आजको पावर न्युज। रिपोर्टिङका लागि सप्तरीमा टिभी जर्नलिस्ट जितेन्द्र जितुलाई धन्यवाद। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।